आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, महकुमा समिति, नारी मोर्चा र भातृ सङ्गठनहरूद्वारा संयुक्त झण्डा परिवर्तन कार्यक्रममा सबैले सहभागी लिएका थिए र आजदेखिको गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश बमोजिम, संस्थापक अध्यक्ष बिमल गुरुङको निर्देश बमोजिम हिजोसम्म जुन चाहिँ हामीले अध्यक्ष महोदयको शिर भएको झण्डा फरफराएर हिँडिरहेका थियौँ, आजदेखिको चाहिँ हामी त्यो शिर भएको झण्डा नफरफराएर हाम्रो विगत वर्षमा 2007 सालको दिन दार्जिलिङको मोटर स्ट्यान्डबाट जुन चाहिँ झण्डा हाम्रो अध्यक्ष महोदयले फरफराउनु भएको थियो, उत्पन्न गर्नुभएको थियो, सृजना गर्नुभएको थियो, आजदेखिको फेरि गोर्खा जनमुक्ति मोर्चाद्वारा त्यही झण्डालाई, सोही झण्डालाई नै आजदेखिको फेरि सर्व दार्जिलिङ, तराई, डुवर्स अनि भारतभरि नै हाम्रो पुरानो झण्डालाई हामी फरफराएर लिएर जाने एउटा दृढ सङ्कल्प गरेका छौँ। र उक्त झण्डा विगतको हाम्रो जुन झण्डा थियो त्यो झण्डा GTA 2 भनौँ या गोर्खा जनमुक्ति मोर्चा 2 का अनित विनय खेमाले जुन चाहिँ हाम्रो झण्डा चोरेर लगेर फरफराइरहेको थियो, आजदेखिको उहाँहरूले फेरि त्यो झण्डा फरफराउने कुनै अधिकार छैन भनेर केन्द्रीय समिति मार्फत या महकुमा समिति अनि हाम्रा नारी मोर्चाको मार्फत हामी स्पष्ट अडान लिइरहेका छौँ। अब उहाँहरूले झण्डा दोबारा फेरि फरफराएर लानु उचित हुने छैन र दोबारा उहाँहरूले झण्डा फरफराएर जति लान्छ र पहाडमा कुनै अशान्ति सृजना हुन्छ भने यसको जिम्मेवारी स्वयं उहाँहरूले हुनेछ। कारण यो झण्डा हाम्रो रजिस्टर्ड झण्डा हो, 2007 देखिको हामीले निकालेको झण्डा हो, बनाइएको झण्डा हो। यो झण्डामा धेरै नै शक्ति छ, महाकाल बाबाको आशीर्वाद छ, अध्यक्ष महोदयको आशीर्वाद छ अनि यो झण्डाले सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खा जातिहरूको हक र अधिकारको निम्ति सङ्घर्ष गरेर लैजानेछ अनि सफल पनि हुनेछ भन्ने दृढ सङ्कल्प विश्वास दिलाउँदै मेरो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय बिमल।
जय गोर्खा। र गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष बिमल गुरुङज्यू लगायत सम्पूर्ण देश विदेशमा छरिएका हाम्रा सम्पूर्ण गोर्खा जातिलाई यो 2021 नव वर्षको शुभकामना टक्राउँदै र विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा केन्द्र कमिटिको आदेश अनुसार आजको दिन यो 2021 जनवरी 1 जनवरीको दिन हामीले एउटा झन्डालाई पूजा गरेर र यो झन्डालाई आजदेखि हामीले जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको झन्डा थियो, आज पहिला पनि थियो र आज पनि यही झन्डा छ र कतिपय सामाजिक कुतत्वहरू, असामाजिक कुतत्वहरूले हाम्रो झन्डालाई इस्तेमाल गरेर र पहाडमा अशान्ति गर्ने जुन चाहिँ योजनाहरू बनाइरहेका छन् र उहाँ यो झन्डालाई नै अगाडि राखेर उनीहरूले पहाडमा एउटा खुन बगाउने बग्छ भन्ने एउटा गलत कुराहरू गरेर यो हाम्रो जुन चाहिँ झन्डालाई नै एउटा मैला बनाउने जुन चाहिँ यो असामाजिक तत्त्वहरूले अहिले गरिरहेका छन् र यसलाई हामीले यो आजदेखि पूर्ण रूपले पूजा गरेर हाम्रो झन्डालाई हामी फेरि पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाले नै यसलाई चलाउँछौँ भन्दै हाम्रो जुन चाहिँ सेन्ट्रल कमिटीको, केन्द्र कमिटीको आदेशलाई पालन गर्दै आज गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमे समिति र खरसाङ टाउन कमिटी, नारी मोर्चा, युवा मोर्चा सबैले आजदेखि हाम्रो झन्डालाई फेरि पनि शुद्ध गरिकन हामीले चलाउने निर्णय लिएका छौँ र हामी निर्णय लिनेछौँ र आजदेखि हामी फेरि पनि यही तीन रङ्गे झन्डालाई नै हामी चलाएर आउनेछौँ भन्दै चलाउनेछौँ भन्दै मेरो यो भनाइलाई यहीँ।